केटाहरू चाहिँ अब को को छन् भिडियो हेर्ने, अब तिमीहरू चाहिँ नेपालमा यसरी हामी जस्तो भौतारेर बस्नुभन्दा गइहाल केटा हो, काम छैन तिमीहरूको।
अच्छा।
लफङ्गा अति लफङ्गा भइसक्यो यार। अब त घरकाले पनि हेर्न थालिसके, बाहिर आफन्तले त कुरै नगरौँ, घरकाले पनि अब त काम छैन तिमीहरूको लफङ्गाहरू भन्न थालिसके।
होइन होला, के हो?
नेपालमा पनि यति भयो भ्लगर होइन, यति भयो युट्युबर।
आज प्लानिङहरू चाहिँ केही पनि छैन। अब अनेक के भन्छ नि त्यो इङ्ग्लिस बोल्न आएन।
पछि पछि है भाइहरू मेरो फ्यान भन्छ। अनि तपाईँहरूले चाहिँ फलो गरेर पनि फेरि अनफलो गर्नुभएको रहेछ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। कति मिहिनेत गरेर भिडियो बनाएको हुन्छ यार, अनि तपाईँहरूले अनि आशा देखाउने अनि फेरि निराशा पारिदिने, त्यस्तो त गर्नु भएन नि यार।
Hello guys, welcome back to my vlog. आज चाहिँ मैले साथीको घरबाट भिडियो सुरु गरिसकेँ होइन। So this is the next day. हिजोको भिडियो तपाईँहरूले हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने गएर हेर्नु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 8:30 भएको छ होइन। अनि सो आजको दिन चाहिँ मेरो अब यसरी नै बित्छ, भरे के के हुन्छ थाहा छैन होइन। आज प्लानिङहरू चाहिँ केही पनि छैन। अब अनेक के भन्छ नि त्यो इङ्ग्लिस बोल्न आएन। प्लानिङहरू आज केही पनि छैन। अब एकैचोटि के के काम आइपर्छ त्यही त्यही काम गर्ने हो। अनि त्यसपछि भिडियोमा पनि तपाईँहरूलाई देखाइहाल्छु आजको काम के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर। सो त्यही हो गाइज होइन। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। 1K त पुऱ्याइदिनु भयो, अब 2K को टार्गेट छ, छिटै पुरा गरिदिनु हुनेछ भन्ने आशा छ। सो अहिले चाहिँ अब मैले चाहिँ खाजासाजा खाइसकेँ होइन। अनि त्यसपछि अब चाहिँ म यहाँदेखि जाँदैछु, मेरो एउटा काम बाँकी छ, जुन काम चाहिँ एक महिना अगाडि नै गरेको थिएँ, त्यो काम अब एक महिनापछि आउनु भनेको थियो होइन। अनि त्यहाँ जानुपर्ने भएको छ, त्यहाँबाट अलिअलि पैसा आउनुपर्ने थियो होइन। अनि त्यो पैसा चाहिँ अब निकाल्नु पर्ने छ नि त, त्यही भएर चाहिँ त्यो काम एकचोटि सल्टाउनु जानुपर्ने छ। सो त्यही हो गाइज। अनि अब म चाहिँ यहाँदेखि जान्छु होइन।
त्यही हो गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ यहाँनिर, देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ फलो गरेर पनि फेरि अनफलो गर्नुभएको रहेछ होइन, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। कति मिहिनेत गरेर भिडियो बनाएको हुन्छ यार, अनि तपाईँहरूले अनि आशा देखाउने अनि फेरि निराशा पारिदिने, त्यस्तो त गर्नु भएन नि यार। सो त्यही हो। अनि अहिले चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ होइन, निभिसकेको आगो पनि फेरि बाल्दै रहेछ राजकुमारले चाहिँ। अनि के भन्दै थियो भने अङ्कलहरूसँग के झगडा गर्ने यताउता भन्दै थियो होइन। अनि अब ऊ भाइ भए त एमआरबी दाइले उहाँ उसलाई भाइ भन्यो ठिकै छ होइन, तर उसले अङ्कल भन्नुपर्ने जरुरी पनि थिएन। सो त्यही भएर छ अहिलेको कुराकानीहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँको भ्यू बबाल छ होइन। अनि सो हेलो भाइ, के छ खबर तिम्रो? सन्चै छौ तिमी? ल मेरो युट्युब च्यानल छ, सब्सक्राइब हालिदेऊ ल।
नाम के हो?
SM vlog 94 छ ल, 1K followers पुगेको छ, तिमीले पनि हालिदेऊ न। सबैजना गर ल। ल अहिले चाहिँ हामी जाँदैछौँ यहाँ। अनि यहाँ चाहिँ भाइहरूलाई भेट्यो, पछि पछि है भाइहरू मेरो फ्यान भन्छ।
तुम्हें कैसे पता चला? तुम्हें कैसे पता चला?
पछि पछि मलाई बिग फ्यान दाइ भन्दै आउँछ सानो सानो भाइहरू भेट्नलाई होइन। सो त्यही हो। अनि हामी चाहिँ जाँदैछौँ। इटहरीमा चाहिँ घाम लागेको छैन खासै होइन, 3-4 दिन भयो समथिङ होइन, घाम लागेको छैन, जाडो जाडो हुन्छ। हिजो त जे होस् पानी पनि परिरहेको थियो, सिमसिम सिमसिम सिम पानी परिरहेको थियो। अनि सो त्यही हो, कार्की निवासको घर रहेछ, दामी दामी छ है यहाँको भ्यूहरू चाहिँ। नेपालमा पनि यति भयो भ्लगर होइन, यति भयो युट्युबर,
बात तो सही है। दौड़ना तो पड़ता है।
नेपालमै नभएर अहिले युट्युब वर्ल्डमै टपमा पुगिसकेको छ क्या, जो कोही पनि युट्युबर छ होइन। सो त्यही हो, यहाँ इटहरीमा पनि धेरैजना हुनुहुन्छ युट्युबरहरू, उहाँहरूलाई पर्सनल भेट्नु मन छ तर भेट्नु पाएको चाहिँ छैन। डुल्ने बानी लाग्यो यार आजभोलि, अति नै भयो, काम गर्नु मन लाग्दैन, डुलुम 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 भिडियो बनाऊँ, माइन्डमै यही सेभ भइरहेछ क्या। अनि खालि डुलुम डुलुम भिडियो बनाऊँ जस्तो मात्रै हुन्छ। अङ्कलको साइकल, it's a भेले साइकल। माछे। अब फेरि हामी हाइवे निस्किन आँट्यौँ होइन। अनि त्यही हो, हाइवेमा चाहिँ अब फेरि भिडियो बन्दैन, गाडी यति आउँछ यति आउँछ, न्याङन्याङ हुन्छ। अनि
के बोले भाइ?
अलिकति ल्याङ पनि हुन्छ। ए के हो, कुनै जमानामा सफारी किनेर कुदाउँछु भन्ने सोच पनि आएको थियो मलाई चाहिँ।
त्यो चक्का हेरेर क्या घुम्दैछ।
यस केटाकेटीहरूले हेर्छन् यार, उनीहरूलाई पनि मन लाग्छ नि त, आम्बो उनीहरूलाई पनि युट्युबमा अब मानौ क्यामेरामा आउनु मन लाग्छ क्या।
तुम्हें कैसे पता चला?
अनि त्यही भएर क्या घुरेर हेर्छन्। सो गाइस, हामी जाँदैछौँ। अब भिडियो पनि लामो भइसक्यो। हामी चाहिँ बिना काम त्यसै हिँडिरहेको छौँ। आज मेन पावरहरू पनि गइएन अनि जब सेन्टरहरू पनि गइएन। आज शनिबार रहेछ। जब मेन पावर पुग्यो अनि थाहा भयो मेन पावर बन्द देखेर। अनि हामी चाहिँ अहिले रेड क्रस सोसाइटीमा आइदिरहेको छौँ होइन। देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू यस्तो दामी छ। मकैको बोटहरू खतरा खतरा छ यार, मकैको बोटहरू दामी दामी छ होइन। सो त्यस्तै भइरहेछ हाम्रो चाहिँ। अनि कन्टेन्टहरू पनि केही ल्याउनु पाएको छैन अहिले चाहिँ होइन। अब त्यही हो, कन्टेन्ट पनि के ल्याउनु रे यार, खासै केही छैन। सो मुलाबारीमा हामी मुला खाँदै मुला खाँदै बस्दै गर्नुपर्छ। अब मुला खानुपर्छ। जिन्दगी चल्न त चल्या छ, हिरै पिरमा छ।
रुको जरा, सबर करो।
काम केही छैन यार, लफङ्गा अति लफङ्गा भइसक्यो यार। अब त घरकाले पनि हेप्न थालिसके।
अच्छा।
बाहिर आफन्तले त कुरै नगरौँ, घरकाले पनि अब त काम छैन तिमीहरूको लफङ्गाहरू भन्न थालिसके। हुन पनि हो नि त यार, लफङ्गा पनि 3-4 महिनादेखि लफङ्गै भएर बसिरहेको छौँ। अनि अब छोरा मान्छे भएपछि त कमाउनु पनि पऱ्यो। अनि अब यो टाइम भएको छ, यो टाइम भनेको त कमाउने जमाउने टाइम हो। अनि छैन लामो गाडी आयो। अनि कमाउने जमाउने टाइममा हामी यसरी डुलेर हिँडेको छौँ होइन। अब आफ्नो उमेरको केटाहरू कमाउँछ, महिनामा 60-70 हजार खान्छ, नभएको पनि 40 हजार खान्छ। अनि आफू छैन, आफ्नो सुखको कमाइ छैन, 5 हजार नै कमाइ छैन। अनि घरकाले पनि हेपिहाल्छ नि यार, हेप्नु स्वाभाविक कुरा हो। अब छोरा मान्छे भएपछि कमाउनु पर्छ भनेर उनीहरूले के भन्नु, उहाँहरूले सम्झाउनु पनि राम्रो हो होइन। तर अब नेपालको सन्दर्भमा चाहिँ कामहरू छैन क्या, पाउँछ नपाउने होइन पाउँछ, तर अब त्यही काम विदेशमा गएर गर भने 60-70 हजार आउँछ। अब त्यही काम नेपालमा 8-10 हजारको हुन्छ होइन। मतलब काम नपाउने होइन पाउँछ, तर नेपालको पैसा कम छ क्या, एकदम हार्डवर्किङ ज्यादा अनि पैसा चाहिँ कम क्या। अनि त्यो छ हालतहरू चाहिँ। अनि अहिले चाहिँ बाहिरको पनि खासै भएको छैन होइन। अब मेरो चाहिँ नहोला है जस्तो सम्भव भइसकेको छ, भर्सक 95% चाहिँ हुँदैन नि होइन, 100% हुँदैन भन्दा नि केही फरक पर्दैन। अनि सो त्यही रहेको छ अहिले चाहिँ। अब डिमान्डहरू पनि खासै आएको छैन होइन। अनि सो त्यही हो। अब केटाहरू चाहिँ अब को को छन् भिडियो हेर्ने, अब तिमीहरू चाहिँ नेपालमा यसरी हामी जस्तो भौतारेर बस्नुभन्दा गइहाल केटा हो, काम छैन तिमीहरूको। तिमीहरू पनि यसरी नै अरूको भिडियो हेर्दै बसिरहेको छौ भने गइहाल होइन। हामी पो लफङ्गा हो, केही काम छैन, त्यही भएर यसो मोबाइल ठडाउँछौँ, मोबाइल तेर्स्याएर अनि यसो भिडियो गर्दै हिँड्छौँ होइन। सो त्यही छ। अनि अहिले चाहिँ अब यहाँको मौसमहरू त मैले देखाइसकेँ। मकैबारी यार, बजार चोक चोकमा मकै किन ल्याउँछ, जहिले मकै ल्याइरहेको हुन्छ, कहिले मकै सक्दैन किन भनेको। यसरी मकै चाहिँ यता चाहिँ दुईचोटि फल्दो रहेछ क्या। अहिले मकै फल्ने सिजन त होइन र पनि मकै फल्दो रहेछ होइन, अलिअलि भए पनि। अनि त्यही भएर चाहिँ मकै ल्याउँदो रहेछ। मकै पनि अहिले त घोगाको 40 रुपियाँ घोगा समथिङ त्यस्तै कति छ। अनि जे होस् मकै बेच्नेले पनि दह्रो कमाइरहेछ यार। म त लाइफमा चटपटे पसल खोलेर बसौँ कि क्या हो जस्तो पनि लागिरहेछ होइन। चटपटे पसलबाट हामी चाहिँ सानो सानो काम भन्छौँ, लजाउँछौँ, तर होइन रहेछ क्या, त्योबाट चाहिँ पैसा धेरै आउँदो रहेछ होइन। अनि हामी चाहिँ अब हेर्छौँ, अब देख्दाखेरि चटपटे पसल अब सानो सानो झुपडीहरूमा बनाएर हुन्छ नि त। अनि हामी चाहिँ अलिकति ए यस्तो काम नै गर्छ कसैले भनेर हिँड्छौँ, तर खासमा चाहिँ पैसा त्यहाँ हुँदो रहेछ क्या। महिनामा दिनमा अब 3देखि लिएर 5 हजारसम्म बस्दो रहेछ होइन। नर्मली अब एउटै मान्छे त्यहाँ चटपटे पसलमा छिर्यो भने पनि उसले 50देखि 100 रुपियाँ खर्च गर्छ होइन। चटपटे खाइहाल्छ, पानीपुरी खाइहाल्छ, 100 रुपियाँ खर्च भइहाल्यो होइन। अनि त्यो अनुसारले अब त्यहाँ मान्छे 10जना मात्रै आयो भने नि 1000 रुपियाँ बसिहाल्यो। अब दिनभरिमा कति आउँछ आउँछ होइन, राति 8-9 बजीसम्म चल्छ। अनि त्यही हो, नेपालमा अब प्रायः जसो केटाकेटी प्रायः सबले चटपटेहरू मन पराउँछ होइन। अनि पैसा चाहिँ बबाल कमाइँदो रहेछ क्या त्यसमा चाहिँ। अनि सो त्यही हो, लाइफमा चटपटे पसल खोलेर बसिन्छ होला। अनि आजभोलि चाहिँ खासै राम्रो कन्टेन्टहरू पनि ल्याउन पाएको छैन होइन।
म पनि चगाउँछु म।
ल ल ल, खोल्छु हो म, कसम खोल्छु होला यार।
होइन, मान्छेले नराम्रो भन्छ कि पैसा छ गयो केही भएन भने त्यही है।
पैसा छ क्या, काम पनि हल्का आफ्नो प्यासनको काम पनि भयो होइन।
त्यही त्यही।
मान्छे लजाउँछ होइन, तर मेन भनेको चाहिँ नि नेपालमा चाहिँ कस्तो छ भने ठ्याक्कै उल्टो छ क्या विदेश र नेपालमा। विदेशमा जस्तोसुकै उसले काम गरोस्, मान्छे कसैले केही पनि भन्दैन, लजाउँदैन, बरु उसलाई सम्मान गर्छ होइन। तर नेपालमा चाहिँ ठ्याक्कै उल्टो क्या, उसले अब कसैले काम गर्दैछ भने पनि उसले चाहे जति नै ठुलो काम गरोस् होइन, उसलाई होच्याउने घोच्याउने दबाउने नराम्रो यताउता भन्ने नेपालको सोसाइटी नै त्यही खालको भएर होला क्या। नेपालमा कामहरू ठुलो सानो भएको, विदेशमा चाहिँ त्यस्तो ठुलो सानो काम चाहिँ हुँदैन होइन। अब भन्छ नि यहाँदेखि नेपालीहरू विदेश जान्छ, नेपालमा अब भात नपकाउने मान्छे विदेश गएर अब त्यो यस्तोमा काम गरेर आउँछ। नेपालमा एकचोटि भाँडा नधुने मान्छे, भात खाएर आफ्नो थाल नधुने मान्छे विदेश गएर ऊ डिसवासिङमा पुरा थाल भाँडा धोइरहेको हुन्छ।
डिसवासिङ भन्छ अनि स्ट्यान्डर्ड, म त होटलमा डिसवासिङको काम गर्छु भनेर भाँडा धुने काम त हो नि हुन त।
हुन त नेपालमा भाँडा धुने काम हो होइन।
भन्दा सुन्दाखेरि चाहिँ अलिक राम्रो देखिने होइन, हल्का भयो नि नेपालको भन्दा। नेपालमा चाहिँ अब होटलमा भाँडा माझ्छ अरे भन्दाखेरि कस्तो गिज्याउँछ नि होइन।
इज्जत दिँदैन कसैले पनि। तर त्यही काम विदेशमा गर्दैछ भने भन्छ।
डिसवासिङको काम हो, म होटलमा ठुलो 5 स्टार होटलमा डिसवासिङ गर्दैछु भनेर कस्तो स्ट्यान्डर्ड तरिका सुनिन्छ नि।
स्ट्यान्ड आम्मा यो त ठुलै रहेछ क्या हो भन्ने हुन्छ क्या। त्यही छ होइन, एउटा अलिकति नामले पनि फरक पारिरहेको छ क्या, लेभल नामले पनि बढाइरहेको छ। अब त्यही कुरा नेपालीमा भन्दाखेरि चाहिँ अब ए भाँडा धुने काम, तर त्यही कुरा इङ्ग्लिसमा भन्दा डिसवासिङ, अम्मा यो त स्ट्यान्डर्ड हो क्या हो त्यो क्या। अनि नेपालको सोसाइटीहरू चाहिँ त्यस्तो रहेको छ गाइजहरू होइन। अनि सो त्यही हो, अब लाइफमा के कस्तो हुन्छ तपाईँहरूलाई सेयर गरिरहनेछु। अनि thank you so much भन्न चाहन्छु। मैले अगाडिको भिडियोमा पनि तपाईँहरू सबैलाई धन्यवाद दिइसकेको छु, फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो चाहिँ 1K पुगेको छ होइन, र पुगेर पनि फेरि घट्दैछ, त्यसो चाहिँ नगरिदिनु होला, त्यसरी गर्नु राम्रो पनि होइन। मैले सपोर्ट गर्छु, तपाईँहरूले पनि सपोर्ट गर्नुपर्ने हुन्छ होइन। मैले मेहनत आफ्नो ठाउँमा गरेको छु, त्यसमा तपाईँहरूले थोरै साथ दिनुभएको छ होइन। मैले मेहनत गरेर त तपाईँहरूले साथ दिनुभएको छ नि, मैले मेहनत नगर्नु हो भने तपाईँहरूले साथ दिनु हुँदैन थियो मलाई। सो त्यही रहेको छ गाइस होइन, फलो गरेर पनि अनफलो चाहिँ नगरिदिनु होला, धेरै मन दुख्छ यार, एक वर्षको मेहनत मेरो यार। अनि सो त्यही हो, तपाईँहरूलाई 1K सेलिब्रेसनको भिडियो पनि आइहाल्छ होइन। अनि अब त्यही रहेको छ गाइसहरू होइन। अहिले चाहिँ हामी यहाँ टक्क बसिरहेको छौँ, बसेको बेलामा चाहिँ हल्का कुराहरू आज गर्दैछु होइन। यहाँ झुसीले किरा रहेछ यार, आम्बो यसलाई पनि खतरा देखाइदिउँ क्या हो। यस्तो किरा देख्दा चाहिँ सानोमा हामी खुबै डराउँथ्यौँ क्या, अनि टोक्छ, अनि यसको जुस गाडिन्छ भने एउटा सिस्नोको बोटमा समथिङ, खुर्सानीको बोट समथिङ केमा पाइन्छ, हरियो किरा हुन्छ होइन, त्यसको चाहिँ झुसै झुस हुन्छ, त्यसले छोयो भने 24 घन्टासम्म ननस्टप पोलिरहन्छ, त्यस्तो खतरा।
ठोक्छ भनेर सिस्नोको बोटमा भन्थ्यो नि यो।
अनि डराउँथ्यौँ क्या यस्तो किराहरूले, ए झुस गाडिन्छ के गाउँतिर त समथिङ के भन्छ नि त्यो के निस्केको भन्छ क्या, अनि औँलाहरू सुनिन्छ नि त, अनि डराउँथ्यौँ हामी चाहिँ होइन। सो त्यही हो गाइसहरू, राम राम छ त मा कसम। ए ए ए के हो?